आइसक्नुभयो बेसीको नेतृत्वमा। हजुर पनि अब
अहिले यहाँ कहाँको फेरि आएर कहाँ पुर्याउनु पर्ने हो?
यस्तै हो, यो त यताउता गर्ने हो नि त।
होइन, एउटै ठाउँमा चाहिँ यसो व्यवस्थापन गर्न पाएको।
ढुङ्गा बोक्नु सके त दाइ? नमस्ते।
नमस्ते।
ठिक छ, ठिक छ दाइ।
सक्दैन बाबु, सक्दैन।
मधुमती त्रिशुली इको पार्क को श्रमदान अभियानमा आज हामीसित शिवदल गढ गजुरीका प्रमुख सेनानी अरुण कार्कीको नेतृत्वमा 16 जना, विपद व्यवस्थापन बेस आदमघाटको मदन कुमार जीको नेतृत्वमा 10 जना, प्रहरी नायक निरीक्षक जयरामपुरा श्रेणीको ट्राफिक प्रहरी पोस्ट मलेखुको नेतृत्वमा 4 जना, मलेखु प्रहरी बिचका प्रहरी साथीहरू, स्थानीय जनप्रतिनिधिहरू, विभिन्न पार्टीका प्रतिनिधिहरू लगायतका मान्छेहरू आज मधुमती त्रिशुली इको पार्कको जनश्रमदानमा जोडिरहनु भएको छ। यहाँहरू पनि कोही यस जनश्रमदानमा जोडिन चाहनुहुन्छ भने सबैलाई स्वागत गर्न चाहन्छौँ। मधुमती त्रिशुली इको पार्कमा आज श्रमदानमा जोडिनु भएको छ शिवदल गढ गजुरी बाट 16 जना टोली जोडिनु भएको छ। विपद व्यवस्थापन प्रहरी बल आदमघाटबाट 10 जना, इलाका प्रहरी चौकी मलेखुबाट 5 जना, ट्राफिक प्रहरी मलेखुबाट 5 जना, स्थानीय शुभचिन्तकहरू, विभिन्न समितिका योग पतञ्जलि योग साधना केन्द्रबाट विभिन्न पार्टीका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू आज सबैजना ढुङ्गा सफा गर्ने अभियानमा त्रिशुली इको पार्कमा जोडिनु भएको छ। उहाँ शिव पाण्डे त्रिशुली मधुमती इको पार्क का चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। आज श्रमदानमा कति जनताहरू के अरे श्रमदानमा जोडिने हुने को को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ दाइ?
आजको श्रमदानमा चाहिँ 100 जना जोडिनु भयो। गजुरीबाट प्रमुख सेनानी अर्जुन कार्कीजीको नेतृत्वमा गजुरीबाट 20 जना सेना उपस्थित हुनुभयो भने सशस्त्र विपद व्यवस्थापन सशस्त्र दलबाट पनि 10 जना र गजुरीमा हाम्रो गजुरीको चाहिँ वृत्तको तर्फबाट पनि इन्सपेक्टर साहबको नेतृत्वमा 10 जना र त्यसपछि अनि मधुमती त्रिशुली इको पार्कका चाहिँ सम्पूर्ण अरू स्वयंसेवक भोलिन्टियर साथीहरू, त्यसपछि दुर्गा मन्दिर योग साधना केन्द्र, भद्रकाली योग साधना केन्द्र सहितको चाहिँ आज श्रमदानमा उपस्थित भएर त्यसपछि ट्राफिक प्रहरीको सैसाको जयरामजीको चाहिँ नेतृत्वमा ट्राफिक प्रहरी आज चाहिँ उदाहरणीय रूपमा चाहिँ इको पार्कमा चाहिँ आज श्रमदान भयो।
अरुण कार्की।
आजको चाहिँ यो जुन मेसेजले यो इको पार्कमा दैनिक हामीले चाहिँ आजसम्म हामीले 96 दिन श्रमदान गऱ्यौँ। 96 दिन बिहान कन्टिन्यू दिनमा 2 घन्टा चाहिँ हामीले यहाँ श्रमदान गर्छौँ र भोलिका दिनहरूमा पनि यसै गरी चाहिँ सम्पूर्ण महानुभावज्यूहरूलाई उपस्थित भइदिनुको निम्ति हार्दिक अनुरोध गर्दै सेना।
नमस्कार।
नमस्ते हजुर।
हजुरहरूको टिमसहित आज मधुमती त्रिशुली इको पार्कमा जनश्रमदानको लागि जोडिनु भएको छ, कस्तो लागिरहेछ?
होइन, हामीलाई एकदम खुसी लागेको छ। हाम्रो गण सिंहदल गण यस धादिङ जिल्लामा तैनात भएपछि यहाँको स्थानीय जनताहरूसँग र स्थानीय हामी चाहिँ केही जस्तो समाजसेवा गरौँ भन्ने अभिप्रायले यहाँ आएको हामीलाई ज्यादा खुसी लागेको छ। अहिले हाम्रो भाइ बहिनीहरूले चाहिँ यहाँ सहयोग गरिरहेको छौँ। आगामी दिनमा नि यस्तो केही सहयोगहरू चाहिँ हामी गर्न चाहिँ ज्यादा इच्छुक र परे आएको खण्डमा हामी चाहिँ गर्छौँ, कोसिस गर्छौँ र एउटा सहयोग चाहिँ गर्छौँ भन्ने चाहिँ हाम्रो एउटा दृढ प्रतिबद्धता रहेको छ।
यो पार्क कस्तो हुन्छ जस्तो यहाँले अनुमान गर्नुभयो?
है, अहिले त सुरुमा पनि धेरै भइसकेको छ कामहरू र मैले आगामी दिनमा चाहिँ यस्तो एकदमै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। फेरि हाम्रो मेन मलेखु बजारमै छ। यहाँ आएर चाहिँ मान्छेहरू चाहिँ माछा र बियर मात्र खाने होइन कि यहाँ धार्मिक स्थल पनि छ है, योगा गर्ने ठाउँ पनि छ भने चाहिँ पछि त्यो रूपमा चाहिँ विकसित हुन्छ जस्तो मलाई लाग्दछ।
यसको भविष्य राम्रो देख्नुहुन्छ?
राम्रो, एकदम उज्जवल छ पछि भविष्य।
हस्, thank you. हस् सर, तपाईँ सुरुका दिनदेखि नै यहीँ रहेर यो मधुमती त्रिशुली इको पार्कमा नियमित जनश्रमदानमा जोडिरहनु भएको छ, कस्तो महसुस गर्नुभएको छ?
एकदम गर्वको महसुस भइरहेको छ। हामी सुरुवातीको दिनमा हामीले यहाँको चाहिँ खडेरीको टाइममा बिरुवा बचाउने उद्देश्यले हामी दुई चारजना तपाईँ लगायत सम्पूर्ण साथीहरू मिलेर चाहिँ सुरुवात गरेको अभियान आज 85 दिनमा यति धेरै जनताको, स्थानीय जनता, राष्ट्रसेवकहरूको उपस्थिति भएर चाहिँ हाम्रो चाहिँ यो निरन्तरतालाई चाहिँ ऐक्यबद्धता जनाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र यो इको पार्क भनेको आफैमा ऐतिहासिक छ र यसको पौराणिक हाम्रो ग्रन्थ अनुसार पनि यो पार्क त्यसै पनि राम्रो र राजमार्गको चाहिँ नजिक भएको कारणले गर्दा आन्तरिक पर्यटक तथा मलेखुमा चाहिँ यस्तो किसिमको चाहिँ धाम, यस्तो पार्क छ है भन्ने कुरा चाहिँ सम्पूर्ण जनतालाई चाहिँ, सम्पूर्ण जनमानसलाई चाहिँ हामीले चाहिँ प्रचार गर्न सकियो भने यसको चाहिँ भविष्य एकदम उज्जवल छ।
तपाईँ हरेक दिन यही पार्कमा नजिकै हामीले यहाँनिर यो भवनमा तपाईँहरू बस्दै आउनुभएको छ, यहाँ बस्दाखेरि यो वातावरण कस्तो लाग्छ यहाँलाई, यहाँ सुत्न पाउँदा, बस्न पाउँदा?
यसको वातावरणको चाहिँ यसो कल्पना नगरौँ, यो एकदम यसलाई के भनौँ, यसको चाहिँ यो कुनै पनि ठाउँ, कुनै पनि तारै होटलमा नपाउने किसिमको सुविधा र कुनै पनि आनन्द चाहिँ यो पार्कमा पाएको छु मैले।
धन्यवाद सर, धन्यवाद।
धन्यवाद हजुर।
विपद व्यवस्थापन बेस आदमघाटका डिएसपी साहब हुनुहुन्छ उहाँ मदन रसाइली सर। आज हाम्रो यो जनश्रमदान अभियानमा जोडिनु भएको छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ। हाम्रो चाहिँ यहाँ पब्लिकसँगको रिलेसन र हाम्रो सशस्त्र प्रहरीको रिलेसन चाहिँ यसले चाहिँ मजबुत बनाएको छ भन्ने मैले आशा गरेको छु। प्लस यो चाहिँ यो धार्मिक तथा पर्यटकीय स्थलको लागि हामीले यसरी श्रमदान गर्न पाउँदाखेरि चाहिँ एकदमै मलाई एकदम धेरै खुसी लाग्यो।
यहाँहरू बेला बेलामा जनश्रमदानमा जनताको सेवामा सधैँ लागिरहनुहुन्छ, यो पार्क कस्तो हुन्छ जस्तो सोच्नु भएको छ तपाईँ यहाँ आउँदाखेरि कस्तो लागिरहेको?
यो पार्कको भविष्य मैले एकदम उज्जवल देखेको छ। यो हाइवेसँग जोडिएको कारणले गर्दाखेरि यसको चाहिँ भविष्य लगायत यो चाहिँ त्रिशुली नदी भएको कारणले गर्दाखेरि पनि यो चाहिँ एउटा रेस्ट गर्ने हिसाबले, त्यस पछाडि यो चाहिँ इन्टरटेनमेन्ट गर्ने हिसाबले यो चाहिँ एकदम राम्रो हुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
यो पार्क कस्तो बनोस् भन्ने चाहनुहुन्छ, सुझाव सल्लाह दिनु पर्यो भने के दिनुहुन्छ यहाँले?
यो पार्क चाहिँ एउटा गार्डन सहितको बस्ने र त्यस पछाडि चाहिँ अब यो गर्मी भएकोले कारणले गर्दाखेरि यो छाया सहितको भइदियो भने चाहिँ साह्रै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
सरहरूको सहयोगको हामी निरन्तर अपेक्षा गर्दछौँ। धन्यवाद सर।
हस्, धन्यवाद।
अरू पनि हाल्नु एउटा।